एउटा समय एकजना कुनै व्यक्ति एकजना महात्मालाई सोध्छन् कि ईश्वर मेरो कुरालाई किन सुन्दैनन्? त्यो व्यक्तिको कुरालाई सुनेर ती महात्मा एकदमै गजब उत्तर त्यो व्यक्तिलाई दिनुहुन्छ र यो उत्तर मलाई लाग्छ हजुरको पनि जिन्दगी परिवर्तन गर्न सक्दछ। यो उत्तर सुनिसकेपछि तपाईलाई थाहा हुनेछ कि भगवान गौतम बुद्धले किन ईश्वरको नामको बारेमा केही पनि बोल्नु भएन र बुद्धले कर्मलाई किन धेरै महत्त्व दिनुभयो। ती महात्मा त्यो व्यक्तिलाई भन्नुहुन्छ कि यदि तिमी गहुँको बीजलाई बोएर तिमी ईश्वरसित रोएर प्रार्थना यो गर कि यो गहुँको बीजमा चामल अङ्कुरण होस् भनेर तिमी भगवानसँग माग, कि यसो गरे भने त्यो गहुँको बीज परिवर्तन भएर चामल बन्न सक्छ? त्यो व्यक्ति भन्दछन्, नाइ, यस्तो कदापि हुन सक्दैन, चामल बन्नै सक्दैन, किनकि यो कुरा त प्रकृतिको विरुद्धमा हुन्छ। यो प्रकृतिलाई ईश्वरले बनाउनु भएको छ। मेरो सानो एउटा समस्याको लागि ईश्वरले यो प्रकृतिको नियम कदापि बदल्नु हुने छैन। ती महात्मा भन्नुहुन्छ, हो, यही कुरा म तिमीलाई सम्झाउन चाहन्छु। चाहे तिमी ईश्वरसँग प्रार्थना गर या नगर, यदि तिमीले चामल बुएको छौ भनेपछि, चामल छर्केको छौ भनेपछि तिमी निश्चित रूपले चामलको फल प्राप्त गर्नेछौ। यदि तिमीले गहुँ छर्केको छौ भने तिमीलाई गहुँको नै फल मिल्नेछ। यो कुरा निश्चित छ कि तिमीले जे कुरा छर्केको छौ, जे कुराको बीजलाई भूमिमा हालेको छौ, त्यही कुराको बीज नै भोलि रूपान्तरण भएर तिमीसित फिर्ता आउनेछ। चाहे गहुँ छर्केको छौ गहुँकै बीज तिमीसित आउनेछ भने चामलको बीज छर्केको छौ भने चामल नै तिमीसित फर्केर आउनेछ। लेकिन महात्माजी, मैले यस्ता धेरै कहानीहरू सुनेको छु। मानिसहरूले आफ्नो खेतमा टुक्रा टाक्री र पत्थरहरू छर्केर ईश्वरको कृपाबाट, ईश्वरको दयाबाट त्यो जो टुक्रा टाक्रीहरू छर्केको थियो त्यो नै उनीहरूको खेतमा फसल उब्जिएको थियो। यस्तो कुरा कसरी सम्भव भयो? ती महात्मा हाँस्नुहुन्छ र भन्नुहुन्छ, यदि तिमीलाई यस्तो लाग्छ कि तिमीले फोहोर टुक्रा टाक्रीहरू छर्किने बित्तिकै ईश्वर तिमीलाई फल दिनुहुन्छ या फेरि फसल दिनुहुन्छ, त तिमी एकचोटि यो प्रयास गरेर आफै देखिहाल। यसमा तिम्रो केही पनि जानेवाला छैन, बस थोरै समय चाहिँ अवश्य लाग्नेछ। तिमी आजै प्रयास गर यो कुरा। मनुष्यको मन धेरै नै चलाक छ। त्यो मन मान्छेको मनमा आशालाई जीवित पारेर त्यो आशालाई जिउँदो राखेर ऊ कर्म गर्नबाट उसलाई रोकिरहन्छ र एउटा समय आइसकेपछि त्यो मान्छेको जो आस्तिकता थियो त्यो एक दिन नास्तिकतामा बदलिन्छ। चमत्कार जस्ता कुराहरू हुन्छन्, नहुने होइन, तर यी कुराहरू तिनीहरूसित हुन्छन्, न त उनीहरूलाई चमत्कारको आवश्यकता हुन्छ र जो 100% समर्पण गर्न जान्दछन्। जो व्यक्तिबाट एउटा इच्छा पनि छोड्न सकिएको छैन भने त्यो व्यक्ति ईश्वरको प्रति समर्पण के खाक गर्छ त्यसले? त जसले समर्पणै गर्न सक्दैन भने त्योसित चमत्कार कसरी घटित हुन्छ? हुनै सक्दैन यो त। हरेक व्यक्ति आफ्नो जीवनमा चमत्कार त चाहन्छन्, लेकिन उसलाई समर्पण गर्नै आउँदैन। यसकारण ऊ आशामा बसिरहन्छ र एक समयपछि उसको आशा जब सकिन्छ, टुट्दछन्, त त्यो समयमा ऊ आस्तिकबाट अब नास्तिक बन्दछ र ऊ ईश्वरलाई दोष दिन थाल्दछ। लेकिन दोष ईश्वरको होइन, उसै आफ्नै हो, दोष उसको आफ्नै हो। उसले आफूले सही समयमा सही कर्म गरेकै छैन, यसकारण उससित त्यो परिणामहरू मिलेनन् जो उसलाई चाहन्थ्यो। बुद्धसँग कोही व्यक्ति आएर सोध्यो कि ईश्वर छन् कि छैनन्? यदि बुद्धले त्यो दिन भनिदिनु भएको भए अँ छन्, यो सृष्टिमा यति कुराहरू भइरहेको छन् जसमा हाम्रो कुनै 1% पनि हात छैन, फेरि पनि सारा कुराहरू सबै कुराहरू एउटा समयमा भइरहेको छन्। त एउटा व्यवस्था त छ जसको द्वारा यो सबै कुराहरू चलिरहेको छ, उसलाई नै ईश्वर भनिएको हो। बुद्ध चुप रहनुभयो, यसकारण चुप रहनुभयो किनकि उहाँ जान्नुहुन्थ्यो उहाँले ईश्वरको बारेमा केही कुरा पनि गर्नुभएको भए, केही कुरा पनि भन्नुभएको भए त्यो व्यक्ति आफ्नो कर्मबाट आफ्नो मुखलाई अर्कोपट्टि फर्काइहाल्थ्यो। त्यसपछि त्यो व्यक्ति आशामा जिउन लाग्थ्यो। त्यो भएर उहाँले केही पनि भन्नु भएन। त्यसपछि त्यो व्यक्तिले सोच्थ्यो कि ईश्वर छन् भने मैले कर्म गर्ने आवश्यकता के छ। उसलाई आशा हुन्थ्यो सब चिज ईश्वरले गरिरहेको छ भने यो पनि ईश्वरले गर्नुहोस् भनेर ऊ आशामा जिउँथ्यो। अनि कर्मबाट आफूलाई टाढा राख्नुको यो मात्र अर्थ हुन्छ कि आफ्नो सिधै विनाश गर्नु। अनि बुद्ध कहिले पनि यो चाहनुहुन्थेन कि कोही पनि व्यक्ति आफ्नो विनाशतिर चाहिँ नि लागोस्, किनकि 99% व्यक्तिहरू लालचको लागि भगवानसित जोडिएको हुन्छन्, आफ्नो इच्छाको लागि ईश्वरसित जोडिएको हुन्छन्। यदि विश्वास तपाईलाई लागेन भने जानुहोस् र हेर्नुहोस् त्यो मन्दिरहरूमा जहाँ मनोकामनाहरू पुरा हुन्छन्, त्यहाँ भिड कम हुनको सट्टा भिड धेरै धेरै बढिरहेको हुन्छ। यदि त्यहाँ समस्याको समाधान हुन्थ्यो भने भिड बढ्नुको सट्टा भिड घट्नु पर्थ्यो। किन बढिरहेको छ त त्यो भिड, हैन? त्यो भिड यसकारण बढेको छ कि व्यक्तिले आफ्नो कर्मबाट उसले चाहिँ नि आफ्नो मुख मोडेर अर्को दिशातिर लागेको छ। ऊ कर्म गर्नै चाहँदैन र ऊ कर्म गर्न छोडेर यो आशामा बसिसकेका छ, ईश्वर मेरो लागि सबै गर्नुहुन्छ। ईश्वरले तपाईलाई दुईवटा हात खुट्टा दिमाग सबै चिज दिनुभएको छ, यत्रो शरीर दिनुभएको छ। यति चिज भएर पनि तिमी केही गर्न चाहँदैनौ भने तिमीलाई असफलता बाहेक केही मिल्नेवाला छँदै छैन। निश्चित रूपमा भन्नुपर्दा तिमी अगाडि बढेर चाहिँ नि ईश्वरको विरोधी बन्नेछौ। यस्तै आजभोलि मान्छेहरूको साथमा हुँदैछ। सच्चा भक्तहरू हुन्छन्, परन्तु कोही एक दुई मात्र हुन्छन् सयमा। नत्र हेर्ने हो भने हरेक भक्तको पछाडि स्वार्थ बाहेक केही पनि छैन। त्यही भएर यत्र भगवानको नाममा पुरा लुटतन्त्र चलिरहेको छ, बिजनेस चलिरहेको छ। यदि कोही व्यक्ति आफूलाई भक्त भन्दछ भने उसलाई पुरा इमान्दारीको साथमा ऊ आफ्नो भित्र हेर्दछ, आफ्नो भित्र खोज्दछ, उसको भित्र उसले पाउँछ कि स्वार्थ लुकेर बसेको छ। अनि स्वार्थको साथमा ईश्वर कदापि मिल्दै मिल्दैनन्। गौतम बुद्धले ईश्वरको बारेमा चुप यसकारण रहनुभयो, तसर्थ कर्मको यसकारण श्रेष्ठ बताउनुभयो, किनकि 99% मानिसहरू स्वार्थको लागि भक्ति गर्ने गर्दछन्। यसकारण बुद्धले भन्नुभयो कि कर्म नै सर्वश्रेष्ठ हो, अनि कर्म गर्नुहोस् र उसको परिणाम अवश्य आउनेछ। त्यही कर्मको परिणाम तिम्रो जीवनमा सुख र दुःख ल्याउनेछ। त लास्टमा कुरा यो आउँछ कि यसकारण ईश्वर तिम्रो कुरा सुन्दै छैन कि तिमी ईश्वरको कुरा सुनिरहेको छैनौ। ईश्वर भन्दै हुनुहुन्छ कि कर्म गर, कर्म गर, और त्यही कर्मको हिसाबबाट तिमीलाई परिणाम मिल्नेछ। यदि तिमी भक्ति गर्न चाहन्छौ भने, यदि वास्तविकतामा भक्ति गर्न चाहन्छौ भने तिमी परिणामको चिन्ता किन गर्दछौ? फेरि तिमी यो कुराको चिन्ता किन गर्छौ कि इच्छा पुरा हुन्छ कि हुँदैन भन्ने कुराको चिन्ता किन गर्छौ? फेरि त जो भइरहेको छ त्यसलाई स्वीकार गर्न बाहेक तिमीसित विकल्पै छैन, स्वीकार गर त्यसलाई। यही नै हो वास्तविक लक्षण एउटा भक्तको। एउटा भक्त कहिले पनि विरोध गर्दैन, ऊ सधैँ स्वीकार गर्दछ। तिम्रो स्वार्थ तिम्रो कर्मबाट पुरा हुनेछ, भक्तिबाट कदापि होइन, किनकि ईश्वरले कहिले पनि स्वार्थ पुरा गर्नु हुँदैन। तसर्थ तपाई कर्म गर्नुहोस्। तपाईलाई यो कहानीबाट के शिक्षा प्राप्त भयो तल कमेन्ट गर्नुहोला। धन्यवाद।